यहाँ मकै हेर्न बस्ने मान्छेको ज्याकेटै चोरिदिएर भने 14 जना टिममध्ये 6 जना टिमहरू फरार। यसो मेसेज सेसेज गर्नु है ब्रदरहरू, मेरो भिडियो पक्कै पनि हेर्छ होला। रुमै सुनसान बनाएर गइदियो यार 6 जना केटाहरूले यार। हजुर पनि अब रोमानिया आउन चाहनुहुन्छ भने चाहिँ हामीलाई ल्याउने एजेन्टको चाहिँ म हजुरहरूलाई नम्बर दिन सक्छु, उहाँको वाट्सएप नम्बर दिन सक्छु, उहाँको आइडीहरू म सेयर गर्न सक्छु है। Hello everyone, what's up guys? Welcome back to another episode of Jiwan Rai from Prendu Makaibari. Yes guys, next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँहरूकै जीवन राई। हो, जाडो बढ्यो गाइस, जाडो बढेछ। ओ my God, आज सेप्टेम्बर 19 तारिक लागे लगत्तै आज अहिलेको टेम्परेचर 12 डिग्री सेल्सियस, मर्निङको 6:57 भइसकेको छ है। आम्बो, राति यस्तो जाडो भयो गाडीभित्र यार। सेट हेर्नु यहाँ सिसामा शीत परेर यस्तो बबाली खतरा हो क्या, यहाँ पनि पुरै यस्तो शीतलहरी पर्दो रहेछ भने। सेट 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 पुरै के पुरै तनाव तनाव, रात यस्तो जाडो भएर होइन पुरै कठाङ्ग्रे जस्तो पारा भइरह भने। अनि यहाँ ज्याकेट राखेको थिएँ मैले होइन, अस्ति नै ट्र्याक्टरको ड्युटी जानुभन्दा अगाडि यहाँ ज्याकेट राखेर गएको थिएँ। त्यसपछि म यहाँ केही दिन आइनँ। अनि हाम्रो अर्को दाजु हुनुहुन्थ्यो, अब उहाँ ड्युटी बस्नुहुन्थ्यो नाइटमा, डेमा त कोही हुन्थेन यहाँनिर। ज्याकेटै चोर्दैछ भने यहाँनिर मकै चोर छ त्यहाँनिर, जीवन यसो मकै हेरेर बस भनेर साउले लिएर राखेर दिएको, यहाँ मकै हेर्न बस्ने मान्छेको ज्याकेटै चोरिदिएर भने कस्तो विडम्बना यार, के गर्नु अब है। अब अर्को ज्याकेट माग्नु पऱ्यो फेरि साउसँग, अब छ कि छैन त्यो कम्पनीको ज्याकेट, कस्तो तातो न्यानो हुन्थ्यो है। आएन रहेछ अझै, कस्तो चिसो भएको त नि, 12 डिग्री छ त अहिले टेम्परेचर, राति कस्तो जाडो भएर। अब साउसँग ज्याकेट माग्छु, दियो भने दियो, नदियो भने आफ्नो ज्याकेट झिकेर भने लिएर आउनु पऱ्यो। अब कम्पनीकै नामको ज्याकेट लगाउनु पाए सही हुन्थ्यो नि त कामको बेलामा त होइन, आफ्नो ज्याकेट किन खेर फाल्ने भन्ने कुरो हो। लास्टै जाडो भयो यार, एकछिन यसो हिँडिदिउँ न होइन, एक्सर्साइज पनि हुन्छ, मर्निङ वाक पनि हुन्छ, अनि टक्क लाएर ज्यान पनि अलिअलि तातो हल्का हिटिङ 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 भएको फिलिङ्स हुन्छ नि त। मकै पनि लैजानु पऱ्यो यार, एक दुईवटा भुटेर खान मजा आउँछ अब जाडोमा, कति खाने भुटेर मकै त होइन, त्यही पनि अझै लाने हो, लडेर राख्ने नि होइन। कुनै नि मकै सर्लक्क काटिदिन्छ अनि सिद्धिन्छ ड्युटी स्युटी। ल बुङ्गुरले यहाँ पनि बँदेलले खनेछ ल हेर्नुहोस् है, यसरी खन्छ कि खाल्टो बनाएर बँदेलले, रातभरि बँदेल आउँछ नि त यहाँ गुर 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 गर्दै बँदेलले खन्दैछ यार, सही हो। अनि अर्को अपडेट, अब दुःख लागिरहेको चाहिँ हाम्रो 14 जना टिममध्ये 6 जना टिमहरू फरार। हाम्रो रोल्पाको ब्रदर हुनुहुन्थ्यो है, 6 जना टोली। अब अस्ति छुट्टीको दिन बुखारेस्ट घुम्न जाने भनेर गएको ब्रदरहरू त गायब भइदिएर भने हिजोसम्म पुरै सम्पर्कविहीन। अब साउले पनि के गर्ने अहिलेसम्म केही थाहा छैन, केटाहरू पनि कहाँ हो के हो है। सायद यो भिडियो हेरेर होला है मेरो ब्रदरहरू, यसो कमेन्ट गर्नु पऱ्यो, मेसेज गर्नु पऱ्यो, ठिक छु, जहाँ छु यहाँ छु भन्नु पऱ्यो है। अब भर्खर आएको 6 महिना भएको छ, भर्खर अस्ति कार्ड आयो, अब कार्ड आयो लगत्तै त्यसरी भागेर रोमानियामा बसेर काम गर्न त गाह्रो हुन्छ कि इलिगली काम गर्नु पऱ्यो होइन, लिगली काम गर्न गाह्रो हुन्छ। अब कि यहाँबाट पलायन हुनु पऱ्यो अब अर्को देशहरू, अब पोर्चुगल, ग्रिस, इटली विभिन्न छ है माध्यमहरू चाहिँ, त्यसरी पलायन हुने हिसाबले गएको हो कि के हो के हो भने केही थाहा छैन, हामीलाई केही भनेन है ब्रदरहरूले। अब गइदियो भने 6 जना एउटै टिमको केटाहरू ब्रदरहरू थियो, उनीहरू त चल्दियो यार। कस्तो दुःख लागिरहेको छ भने 6-6 महिनासँगै बस्यो है, खायो रमाइलो गऱ्यो, कहिलेकाहीँ ठाकठुक पनि पऱ्यो, अनि भन्दै नभनी भनिकन गइदियो यार, के गर्नु। अब यहाँ पनि अफ सिजन सुरु भइसकेको छ है रोमानियामा पनि, अब यस्तो एग्रिकल्चरमा पनि अब ठप्पै हुन्छ। अनि त्यही माथि अब कम्पनीले केही मान्छेहरू अर्को ठाउँतिर सिफ्ट गर्ने कुरो पनि आइरहेको थियो। कम्पनीले सिफ्ट गर्नुभन्दा अगाडि नै केटाहरू आफै सिफ्ट भइदिएछ भने 6 जना अब कहाँ कहाँ हो के हो, सबैजना सम्पर्क विहीन छन् है। जहाँ पुग्यो नि राम्रै होस्। यसो मेसेज सेसेज गर्नु है ब्रदरहरू, मेरो भिडियो पक्कै पनि हेर्छ होला होइन युट्युबमा, यसो मेसेज सेसेज गर्नु यार ब्रदरहरू यार, कहाँ पुग्यो हो के हो कस्तो छ अवस्था, जे जहाँ पुग्यो पनि होइन। अब हामी त त्यही हो नि, राम्रो होस् राम्रो गर भन्न चाहन्छु है। अरू के छ र, अब यहाँ यस्तै भयो है, अब अफ सिजन पनि सुरु भयो, अब हाम्रो पनि के हुने हो कामहरू केही ठेगान छैन।
त्यही भएर जहाँ गए नि राम्रै गर्नु है ब्रदरहरू, कमसेकम एउटा म्यासेज त छोड्नु न यार हामीलाई होइन। त सबजना हाम्रो यहाँ ब्रदरहरू पुरै आत्तिन्छ, कहाँ पुग्यो के भयो कस्तो छ अवस्था पुरै के अन्जान छ के, टेन्सन भइहाल्छ नि होइन, एकै ठाउँमा बसेको एउटा फ्यामिली भएर है। दुईवटा मकै भएपछि ढुक्क ढुक्क भटमास त टन्नै छ। मकै पनि यो सबै हाम्रै कम्पनीमा आउने हो होइन, आउनु चाहिँ पछि झिकेर खान मिलिहाल्छ जहिले निकाले पनि। त्यही पनि भोटमा टिपे जस्तो कहाँ हुन्छ र होइन, त्यहाँ सबैको ठाउँ मिक्स हुन्छ, पुरै गोटुङ टुङटुङ लाएर लगेर मस्त पर पर भुट्ने भुटुटुटुटु पड्किँदो रहेछ नि यो मकै, खतरा पड्किन्छ यार। गाडी आउने बेला त हुन लाग्यो, अब एकछिनमा गाडी साडी आउँछ जाने व्यवस्था, बेलुका चाहिँ दह्रो व्यवस्था गरेर आउनुपर्छ यार जाडोको लागि यार। तल पनि ऊ भित्रको भित्री लाउने कपडा लाएर आउनु पऱ्यो, तातो हुने कपडाहरू निकाल्न पर्ने भयो। अब जाडो कपडाहरू यार काम लाग्ने भयो, नेपालबाट ल्याएको जाडो कपडाहरू कति कपडाहरू त अहिलेसम्म युज पनि गरेको छैन नि त, अब काम लाग्छ। मार्चको हामी 13मा हिँडेको नेपालबाट है, मार्चको 14मा यहाँ आइपुगेका थियौँ। चिसो चिसो थियो त्यो बेलामा पनि, अब त्यस्तै त्यस्तै चिसोहरू फेरि सुरु भइसक्यो है। ओ my God, घाम लाग्यो, घाम लाग्यो है, रातो घाम हेर्नु न। नेपालमा यस्तो घाम हेर्नको लागि कहाँ कहाँ भ्यू टावरहरू चढ्नुपर्छ होइन, यहाँ त जमिनबाट सबै देखिन्छ। खतरा क्या, हामी त पुरै भ्यू टावरभन्दा पनि खतरा हाइटमा छ नि त रोमनिया भनेको नेपालभन्दा होइन, त्यही भएर चिसो धेरै हुन्छ नि त यहाँनिर म्याक्सिमम्। खतरा रातो घाम सर्लक्क बिहान त होइन, त्यो स्टार्टिङमा झन् स्याउ जस्तो सर्लक्क कस्तो मिठो देखिन्छ कि दामी पारामा। त्यही भ्यू हेर्नलाई हामी उहाँ नेपालको श्री अन्टु भन्ने हाइटमा पुग्थ्यौँ के, श्री अन्टु डाँडामा पुग्थ्यौँ। यस्तो घामको बिहानको सूर्योदयको किरण हेर्नको लागि यहाँ त यत्तिकै मकैबारीमा बसेर सूर्य उदयको किरण हेर्न पाइन्छ यार। केही दिन यता चाहिँ मेरो ड्युटी चाहिँ हप्ता दिन जति यहाँ, हप्ता दिन जति मकैबारीमा त्यो पानी पटाउने काम भइरहेको कि हजुरले हेरिहाल्नुभन्दा योभन्दा अगाडिको भ्लगहरूमा मैले देखाएको थिएँ नि त, रातभरि पुरै पानी पटाउने काम भइरहेको। अहिले फेरि यसमा यस्तै हो, अब हप्ता दिन जति यहाँ यस्तो बसाइ हुन्छ, फेरि त्यही ठाउँमा गएर फेरि त्यो पानीहरू कम भइसकेको हुन्छ, सुकिसकेको हुन्छ त फेरि कन्टिन्यू पानी हाल्नुपर्ने हुन्छ। डेमा यहीँको लोकल ड्राइभरले हालिदिन्छ, नाइटमा जीवन दाई जिन्दाबाद। अनि यो मेरो लोकेसन अगाडि फेरि अहिले एउटा यत्रो मौरीको गाडी ल्याएर राखेको छ यार, यस्तो डर लाग्छ कहिलेकाहीँ त एउटा ल्याटेक गऱ्यो भने सिधै त फेरि पुरै टुङटुङ आउँछ। मह खान त मिल्थ्यो है, अरे मौरीले टोक्ला भने डर लाग्छ, लास्टै डर लाग्छ यार, छुनै डर लाग्छ। गाडी वरिपरि नजा भनेको छ मलाई यहाँ हाम्रो एकजना ब्रदरले। हेर्नु न यहाँ यत्रो ठुलो पुरै नेपालको मिनी ट्रकहरू हुन्छ नि यस्तै सो पाराको क्याबिन पाराको, सही छ नि त गाडी पुरै हेर्नु न मौरीको लागि। खतरा यार, यिनीहरू कतिखेर सुत्छ होला है, झ्याप्प सुत्ने बेलामा चाहिँ सटलक्क भाँडो निकालेर मह काट्न पाए पनि मजा आउँथ्यो यार, होइन त। यस्तो राखेको छ महको लागि गाडीमा यस्तो व्यवसाय गर्छ यार मान्छेहरूले, यो व्यवसाय हो कि आफ्नो लागि हो I don't know. यस्तो गाडी पुरै हेर्नु न, कति दिन भइसक्यो यहाँ ल्याएर राखेको, म आउनुभन्दा अगाडि नै यहीँ थियो, मेरो उता मकैबारीको पानी पटाइरहेको थिएँ नि त म, त्यो बेलामा यहाँ ल्याएर राखेको रहेछ, अहिलेसम्म यहीँ छ। यो कति दिनलाई राखेको थाहा छैन यार, खतरा यार। यसको नजिक नजा भनेको छ मलाई अहिले, फेरि एउटा ल्याटेक गऱ्यो नि फेरि सबै गुटुङ टुङ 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 जन्ती पुरै लाइन लाएर हानिदिन्छ त। अनि मच्केर अरे बाबा, बिस्तारै बिस्तारै घाम पनि माथि माथि उकालो चढ्दै छ, न्यानो हुँदैछ है। आहा, कस्तो चिसो भएको थियो त अघि एक्कासी है, बिहान उठ्ने बेलामा त नि पुरै जिउ त पुरै चिसो भएर बसिरहेको रहेछ भने आँखै खाएर घामले गाडी आउला कि भनेर हेर्दैछु, बाटो कुर्दैछु, अरू विकल्प छैन होइन। त्यही त नि, ड्युटी सकेपछि कहिले गाडी आउला र कहिले रुममा जाउँला, आनन्दले चिल पारामा खानासाना खाएर रेस्ट गरौँला भन्ने धोको हुन्छ नि त। त्यही हो, सबैको खुसी अन्तिम। ड्युटी आउँदाखेरि यहाँ च्याक्क भएर आउने होइन, ड्युटी सकेपछि ओ गर्दै हल्ला गर्दै रुममा पुगिने पारा हामी नेपालीहरूको। कुर्दा कुर्दै यार 8:30 भयो, गाडी आएन। गाडी किन आएन भनेर यसो फोन गरी हेरेको त मलाई ल्याउने ड्राइभरको छोरो बिरामी भएर उता हस्पिटल पो पुगेको रहेछ यार बिचरा, गाह्रो छ। त्यही भएर म चाहिँ अब अनि यहाँ कम्पनीमा यसो अर्को ड्राइभरलाई फोन गरेर अनि गाडी मगाएको छु। गाडी चाहिँ सायद आउँदैछ है। अनि म चाहिँ यहाँ ट्याक्क लाएर मेरो लोकेसन अलिक पर हो नि त, यही मकैबारीमा मकै चोर्छ भनेर हेरेर बस्ने हो है, यता जङ्गल छ। अनि त्यही हो, अब रोडमा जाँदैछु। गाडी पनि आयो ठ्याक्कै ल। बिचरा त्यो ड्राइभरको छोरो बिरामी भएको रहेछ र पो, अनि गाडी आउनु ढिलो भएको त, अनि तनाव भइदिएर भने कुर्दा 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 यार 8:30 भइसक्यो। नि रुममा गएर चट्ट रुमसुम सफा गर्नुपर्ने थियो। आज पनि अलिअलि कामसाम छ, अनि फ्रेस हुनु पऱ्यो, खानासाना खानै पनि पऱ्यो, रेस्ट पनि गर्नै पऱ्यो। फेरि बेलुका नाइट ड्युटी भ्याउनको लागि खानासाना बनाएर टक्क खाएर आउनै पर्ने हुन्छ है। त्यस्तै हो काम, यस्तै यस्तै छ। इस मलाई लिन यहाँ गाडी आउँदैछ, च्याट्ट लाएर अब गाडीमा बस्ने अनि चल्दिने हो।
रुममा आउँदा आउँदै लाइभ बस्दै आएको त होइन, 11 बज्न लागिसकेको छ यार। आमामामा, लाइभ साइभ पनि सकियो भर्खरै होइन। अनि खानासाना पनि अघि लाइभ बस्दा बस्दै चर्लक सर्लक खाइदिइहालेँ। अनि झट्ट अब सुत्नुपर्ने हुन्छ, निन्द्राले झुर भइसक्यो। यी हेर्नु केटाहरूले पुरै हाम्रो रुमै सुनसान बनाएर गइदियो यार, 6 जना केटाहरूले यार। जहाँ गए नि ल राम्रोसँग बस्नु है ब्रदरहरू, पुगेँ यस्तो काम गर्दैछु उस्तो गर्दैछु भनेर कमसेकम एकपटक म्यासेज चाहिँ गर्नु होला है मेरो ब्रदरहरू। 6 जना ब्रदरहरू पुरै गायब छ। अब ठिकै छ, के हुन्छ कसो हुन्छ। अनि यही ठाउँमा फेरि हामीले 6 जना केटाहरू घटिसकेका नि त, अनि यही ठाउँमा फेरि अर्को मान्छे हाल्नुपर्ने हुन्छ अरे हामीलाई ल्याउने एजेन्ट ब्रदरले चाहिँ। अनि उहाँले चाहिँ त्यसको लागि फेरि डिमान्ड निकालिसक्नु भएको छ है। अनि 6 जना ठाउँमा 10 जनाको डिमान्ड हाल्नु भएको छ अरे फेरि यही कम्पनीमा। अनि यो लगायत पनि धेरै कम्पनीमा उहाँहरूको डिमान्डहरू छ अरे है। अनि त्यही हो, हजुर पनि अब रोमानिया आउन चाहनुहुन्छ भने चाहिँ हामीलाई ल्याउने एजेन्टको चाहिँ म हजुरहरूलाई नम्बर दिन सक्छु, उहाँको वाट्सएप नम्बर दिन सक्छु, उहाँको आइडीहरू म सेयर गर्न सक्छु है। अब अरू म कसको नम्बर दिउँ, कोही चिने छैन, मैले मेन पावर यो छ त्यो छ भनेर नाम दिउँला नम्बर दिउँला, त्यही मेन पावर त्यो अरू एजेन्टहरूले धोका दियो भने त फेरि यो जीवन राई त फटा रहेछ भनिदिनुहुन्छ तपाईँहरूले होइन। अनि त्यही भएर चाहिँ मलाई अलिक विश्वास गर्न गाह्रो छ नि त अहिलेको समयमा, कसको विश्वास गर्ने के। अनि मलाई ल्याउने जो एजेन्ट ब्रदर हुनुहुन्थ्यो उहाँको चाहिँ मलाई एकदम पुरा फुल्ली विश्वास लाग्छ, किनभने अब एउटै ठाउँको पनि हो हामी होइन। अनि हामी पनि आएको छौँ, म लगायत यहाँनिर म मात्रै होइन, यहाँ धेरैजना सयौँ सयौँको टिममा उहाँले नेपालीहरू ल्याउनु पनि भएको छ कि। हाम्रो नेक्स्ट कम्पनीमा 100-100 भन्दा माथिको टिमको नेपाली दाजुभाइहरू पनि उहाँले ल्याउनु भएको, काम गरिरहनु भएको छ। हाम्रो यो कम्पनीमा चाहिँ 14 जना टिम चाहिँ उहाँले ल्याउनु भएको, काम भइरहेको छ, सबै भइरहेको छ। जे होस् काम चाहिँ गर्नुहुन्छ, ढुक्क लाग्छ मलाई होइन। काम त यस्तै हो, जहाँ गए पनि दुःख गर्नुपर्छ, फेरि काम चाहिँ जे पनि गर्छु भनेर आउनु होला है। फेरि म पनि नेपालमा ड्राइभर भएको मान्छे हो नि होइन, स्टिङमा बस्थेँ आनन्दले झ्याप्प मासु भएर खान्थेँ, के को टेन्सन थियो र। तर यहाँ आइसकेपछिको अवस्था पुरै भिन्न, पुरै फरक के। एउटा पोस्टमा आउँछौँ हामी, अनि साउले नै अब अनेक काम लगाइदिरहेको हुन्छ, नगरेर भयो त, गरेन भने सिधै कमान छोडेर जा भन्छ साउले, नेपाल जा भनिदिन्छ। अनि टेन्सन हुन्छ नि त, काम त गर्नु पऱ्यो, किनभने उनीहरूले काम गराउनु ल्याएको हो। हामीले मात्रै त्यसरी गर्ने होइन, फेरि यहीँको लोकल बासिन्दाहरू पनि जो जो अहिले हामीसँग यो ट्र्याक्टर ड्राइभरहरूमा छ क्या यहाँको लोकल मान्छेहरू होइन, उहाँहरूले पनि तपाईँको काम भएको बेलामा ट्र्याक्टर चलाउने हो, खेत जोत्ने हो, रोप्ने हो होइन, मेसिनले रोप्ने हो, सबै काम नभएको बेलामा बेल्चा हान्ने, बोरा बोक्ने, खाल्टो खन्नेदेखि लिएर पाइप बिछ्याउने, अनि वायरिङको तारहरू बिछ्याउने, त्यो मेसिनहरूको लागि सबै हरेकले हरेक काम क्या यहाँनिर। कुनै काम के गर्दिनँ म भनेर पाउन्न है, त्यो सिस्टमै यहाँको सिस्टम त्यस्तो छ। त्यही भएर तपाईँहरू काममा आउँदै हुनुहुन्छ भने चाहिँ म हरेक किसिमको दुःख गर्छु भनेर चाहिँ आउनु होला रोमानियाको लागि। यो कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। र म हजुरहरूलाई चाहिँ मलाई ल्याउने एजेन्ट हाम्रो अनिल खनाल भन्ने ब्रदर, जुन ब्रदर अहिले हाम्रो यहीँ बुकारेस्टमै बस्नुहुन्छ, उहाँको वाट्सएप नम्बर, अन्य कसरी कन्ट्याक्ट गर्न सकिन्छ, टिकटक आइडी छ उहाँको, फेसबुक आइडी छ उहाँको, म सम्पूर्ण डिटेल्स सहित हजुरलाई मेरो डिस्क्रिप्सन बक्समा यसो चेक गर्नु होला, उहाँको सबै डिटेलहरू हालिदिन्छु। हजुर आउन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नु होला, ढुक्क हुनु होला। यति कुरामा चाहिँ तपाईँलाई रोमानिया ल्याउने जिम्मा चाहिँ उहाँले गर्नुहुन्छ, त्योभन्दा बाहेक चाहिँ दायाँ बायाँ चाहिँ म जान्दिनँ होइन, किनभने म कुनै पनि त्यो एजेन्ट अरू अन्य एजेन्ट मेन पावरसँग चाहिँ कनेक्सन हुन चाहन्न कि। धोका दिइहाल्यो भने त जीवन त पुरै खत्तम ए फटा। तपाईँले भन्नुहुन्छ भोलि तपाईँलाई धोका दियो भने होइन। त्यही भएर मलाई ल्याउने जसले मलाई ल्याउनु भएको उहाँको नम्बरहरू चेक गर्नु होला, सम्पर्क गर्नु होला, कल गर्नु होला। अब यस्तै हो आजको मेरो अपडेट चाहिँ। अब यो भिडियो चाहिँ आज म यहीँ इन गर्न चाहन्छु है, यो भ्लग चाहिँ, किनभने अब यो भिडियो चाहिँ चाँडोभन्दा चाँडो अपलोड गर्नुपर्ने हुन्छ नि त, किनभने यहाँ डिमान्ड अब जाँदैछ नि त यहाँबाट पनि, यहाँ लगायत अन्य थुप्रै ठाउँको डिमान्ड छ अरे। अहिले भर्खर लाइभमा उहाँसँग धेरै बेर कुरा पनि गरियो, अब जो जो लाइभमा जोडिनु भएको थियो हजुरले थाहा पाइहाल्नु भयो होला होइन। अनि यही हो आजको मेरो छोटो मिठो अपडेट। 6 जना केटाहरू फरार, 6 जना ठाउँमा अब 10 जनाको डिमान्ड हालेको छ। अब त्यसपछि के हुने हो आगामी दिनमा, को को आउँछ कस्तो आउँछ, सायद यही रुममा आउँछ, अब सबैजना यही रुममा परिपूर्ति होला, तर तुरुन्तै नहोला, त्यो प्रोसेसिङ एक वर्ष त लगभग लागिहाल्छ। अब अर्को सालको सिजनमा चाहिँ यसो केटाहरू आइपुग्ला यही बेलामा होइन। Thank you so much for watching. अब मेरो भ्लग चाहिँ अब यहीँ गर्न चाहन्छु। अब नेक्स्ट भ्लगमा अरू के के थप जानकारीहरू आउँछ हजुरलाई सेयर गरौँला भन्दै अहिलेको भ्लगबाट बिदा हुन चाहन्छु। कम्पनी बाहिरको भिडियो खिच्ने एलाउ छैन, त्यही भएर सिधै रुमभित्र आएर खिचिदिएको के। अब त्यहाँबाट खिच्दै खिच्दै आयो भने सबै कम्पनी एरिया हजुरलाई यसो देखाउँदै आइन्छ नि त, भिडियो गर्दा गर्दै देखिहालिन्छ। अब त्यहाँ झर्ने बित्तिकै गाडीबाट, अनि त्यही भएर अब सिधै भित्र कि रोडमा, यो कम्पनी एरियाभन्दा बाहिर अब भ्लग बनाउने जीवन अहिले वार्निङ आइसकेको छ, त्यत्तिकै भने होइन, त्यो गाह्रो छ नि तर्का ठाउँमा होइन काम गरी खानलाई। So bye bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Prundu, Romania.